त्यस केही पनि छैन, मैले चिनेको नाताले भनिदिएको हो।
भेट गरेन तपाईँ? हजुर हजुर
तपाईँको एउटा कोरोनाको सुई हान्ने हो भने त हस्पिटल आएर घर जाने हो नि त, इटहरी होटेलमा बस्ने आवश्यकै छैन नि त।
त्यही पनि 3-3 दिन होइन।
ती 3 दिन। तर छोरी मान्छेले नि सोच्ने हो नि त यार, मेरो बुढा छ, नानी छ होइन, छोरा छ भने त्यो हेरेर बस्ने हो नि त।
हजुर।
अब जुन केटा मन पऱ्यो अनि उसैसँग हिँड्यो भने त के गर्ने, गाह्रो भयो नि होइन। अब त्यसमा चाहिँ के हो मलाई पनि थाहा भएन होइन, पैसाको लोभले होला सायद। लाउरेनी भनेपछि त अब खतरै हुन्छ नि त, गाँठवाला होला,
त्यो
धेरैले आँखा लगाएर आएको हुन्छ लाउरेनीप्रति होइन, भनेपछि भाइ पनि यही प्रलोभनमा पर्यो होइन, लाउरेनी भनेपछि मजाले।
आँखा लाउँछ त्यही होला। हजुर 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 हजुर।
भनेपछि भाइलाई जे होस्, भाइ आफ्नै भाइ भए पनि होइन,
होइन, उसले सजाय चाहिँ भोग्नै पऱ्यो, मेरो कानुन उयो भनाइले चाहिँ
यदि उसले हत्या गरेकै रहेछ भने सजाय होस् भने कस्तो खालको सजाय होस् त?
भोग्नै पऱ्यो। कस्तो अब कानुनले जति वर्ष सजाय दिन्छ उसले भोग्नै पऱ्यो नि। मेरो भनाइ चाहिँ अलिकति श्रीमती पनि त्यस्तै थियो होला क्या, आफ्नो बुढा तातो घाममा काम गरी गरी किन अर्को केटाहरूसँग राख्नु र।
हाम्रो पछिल्लो भिडियोमा होइन, हामीले सुरुको भिडियोमा कमेन्टमा त्यस्तै खालको कमेन्टहरू आइसकेका छन् होइन।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, यो श्रीमतीको पनि गल्ती छ,
श्रीमतीको पनि केही दोष थियो होला केटीको पनि, आफ्नो बुढा भयो भने किन यङ केटाहरूसँग हिँड्ने, नानी रहेछ 18-19 वर्षको, त्यो हेरेर बस्ने हो नि होइन र।
तर शारीरिक चाहना त पूर्ति हुँदैन नि त नानीहरू भए पनि।
सारा चाहना पूर्ति नभयो भने त उसलाई त लास्टमा त के केटा पनि त अहिले केही भएन नि त, भर भोलि पक्रिन्छ, जेलमा जान्छ, उसको नि जिन्दगी बर्बाद, मर्ने त मरिहाल्यो, बाँच्नेलाई पनि गाह्रो भयो नि त। यसो फोटो हेरेको हो, यो त मेरो गाउँको रहेछ यो केटा, मैले भने होइन। अनि सोधेँ,
तपाईँलाई प्रहरीले कतिखेर देखाएको थियो फोटो?
प्रहरीले चाहिँ के भन्यो भने नि मलाई यो त्यो नम्बर इमोमा सर्च गरेपछि चाहिँ यो भाइको रहेछ फोटो, यसलाई त पक्रिहालिन्छ नि भन्ने कुरा गरेको।
ए त्यसो भने
त्यो भाइहरू जुन चाहिँ प्रहरीले नराम्रो चाहिँ भनेन, इमोमा सर्च गर्ने बित्तिकै चाहिँ यो फोटो आयो भन्ने कुरा गरेको। कस्तो फोटो कस्तो अरे, यस्तो सुतिरहेको थियो होइन, लुगाहरू ओढेर यता काटेको जस्तो लागेको थियो, त्यति नै हो।
ऊ काटेको जस्तो पनि देखेको
होइन, यस्तो चोट छ नि, चोट लागेको जस्तो छ भनौँ न।
मैले देखेको छु।
चोट लागे जस्तो छ।
फोटोमा मात्रै।
ए भनेपछि ऊ भर्खर 2 वर्ष भएको थियो इटरीमा आएको
2-2.5 वर्ष त्यही समथिङ इटरी बसेको त्यही हो। त्यो लाउरे भिड्ने केटा ब्याक लागेर चाहिँ नगरेको कि
त्यो,
ए त्यही त, उनको त्यो हेयर स्टाइलहरू पनि लाउरे कट थियो होइन काटेको।
तर लाउरेनी चाहिँ उडाएछ है।
लाउरे नि चाहिँ उडायो होला, अब के गर्नु, लाउरे नि चाहिँ उडायो
लाउरे हुनु सकेन, लाउरेनी उडाएछ।
लाउरे चाहिँ उडाएछ,
होला।
उडाए मात्र होइन,
हजुर
माथि नै उडाइदियो,
थकावै पारेछ होइन।
हजुर।
माथि नै उडाइदियो।
तर त्यो भाइले यसरी जे होस् नाजायज सम्बन्ध अर्काको श्रीमतीसँग राखे तापनि मारिहाल्नु पर्ने चाहिँ के जस्तो लाग्छ आफ्नो तपाईँको
मेरो भनाइले चाहिँ अब जे भए पनि तिनीहरूको दुई बिचमा के थियो, नमार्नु चाहिँ पर्ने एउटा होइन भावना हुन्थ्यो। अब मन परेन भने बरु छोडिदिने नि, आफू निस्केर हिँड्दा भइहाल्थ्यो त, किन अर्काको ज्यान लिनु त।
चिनेको आफ्नै गाउँको भाइ
आफ्नै चिनेको। अनि मैले ठ्याक्कै हो यो भाइ हो रहेछ भन्ने कुरा गरेँ।
कस्तो त्यतिखेर कस्तो भयो हजुरले आफ्नै गाउँको भाइ भयो
अनि कस्तो मेरो आफ्नै जो भयो नि उसले गल्तीको सजाय चाहिँ भोग्नै पऱ्यो नि
होइन, र पनि त त्यो भाइले यस्तो गर्ला जस्तो त।
होइन। गर्ला जस्तो होइन, मान्छे मरेपछि त अलिक अप्ठ्यारै भयो नि त।
जस्तै यो तपाईँले
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। आज पनि तपाईँहरूमा आज छुट्टै अनि ताजा अपडेट लिएर आएको छु।
त्यो फोटो नदेखाउनु है माथिको
केही दिन अगाडि मात्रै धरानको जङ्गलमा 3 टुक्रा पारिएको घटना सेलाउन नपाउँदै फेरि अर्को घटना घटेको छ। इन्डियामा आफ्नो ज्यान र जोखिमसँग लड्दै ज्यान कतिखेर जान्छ भन्दै श्रीमान पल्टनमा छ भने यता श्रीमती भने यही होटलमा अर्कै केटासँग 3-3 दिनसम्म रङरङ्गिला मनाइरहेको हुन्छ। तर उनै केटाले रातारात केटीलाई मारेर यति बेला भने केटा फरार छ भने उक्त युवतीको यति बेला यही होटलमा शवसम्म उठाउन भ्याएको छैन। को हत्या भएको छ। आखिर त्यो हत्या गर्ने र 3-3 दिनसम्म यही होटलमा अर्काको श्रीमतीलाई रङरङ्गलिया मनाउने युवा आखिर को हो त? हामीलाई फलो गर्दै गर्नुहोला।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
हत्यारा भनेर चाहिँ होइन,
ए यो भाइको फोटो हेरेर चाहिँ मेरो गाउँकै लागेर होइन, मेरो
फोटो
हजुर
वार्ड नम्बर 7 को होला यिनीहरू, हामी चाहिँ 5 को हो, एउटै टोल पर्छ, मेरो आफ्नै दाजुभाइ पऱ्यो,
ए भनेपछि आफन्तै पर्ने कस्तो प्रवृत्तिको मान्छे थियो?
आफन्तै पऱ्यो। यो चाहिँ भनेको खानदान चाहिँ राम्रै हो होइन, यिनीहरू जस्तो 5जना दाजुभाइ एउटा चेली हो।
हजुर हजुर।
अब के गल्ती गर्यो त्यो चाहिँ मलाई थाहा छैन, फोटो हेरेर चाहिँ मैले भनेको।
फोटो हेर्दा चाहिँ तपाईँलाई
सेम एउटै हो,
थाहा भयो।
एउटै हो।
एउटै हो।
ऊ चाहिँ विवाहित हो कि अविवाहित हो?
यो अभाइबै होला, पहिला एकपल्ट बिहा गर भन्ने चाहिँ सुनेको थिएँ होइन, मैले चाहिँ आँखाले देखेको छुइनँ है, देख्नु चाहिँ।
कति वर्षको भाइ हो?
यो लगभग भने 25-26 वर्ष हो।
25-26 वर्ष। 25-26 वर्षको भाइ के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ?
यो भाइहरू चाहिँ खोइ इटेरीमा के सफारीहरू चलाउँछ भन्दै थियो है।
जस्तै इटरीमा अहिले जुन यो मृतक छ लाउरेको बुढी होइन, उहाँ र उहाँ चाहिँ लगभग नजिक नजिकै बस्नुहुन्थेछ र अहिले उहाँको लामो समयदेखि जे होस् अफेयर थियो भन्ने कुरा पनि छ होइन।
हजुर हजुर। यो यिनीहरूको यो भाइ चाहिँ लगभग आएको लगभग 2 वर्ष 2.5 वर्ष होला इटलीमा बसेको चाहिँ।
त्योभन्दा अगाडि उहाँको खास घर चाहिँ कहाँनिर?
खास घर चाहिँ उयो फलाटे,
फलाटे। फलाटे भनेको माथि
धनकुटा होइन?
धनकुटा जिल्ला।
धनकुटा जिल्ला।
ए,
कस्तो स्वभावको थियो तपाईँले पहिला पनि देख्नुहुन्थ्यो होला नि त त्यो भाइलाई?
पहिला त यहाँ हामीसँग आउने बोल्ने, हामीले चाहिँ काकाहरू भन्थ्यो होइन, भतिजो नै भनौँ न, दाइको छोरा भनौँ, भतिजो नै भन्नु पऱ्यो नि।
अहिले भतिजोले यस्तो गर्दाखेरि तपाईँलाई गर्व जस्तो लाग्छ?
होइन, यस्तो फोटो हेरेर अब कसले गल्ती गर्यो त्यसले चाहिँ सजाय भोग्नै पऱ्यो मेरो भनाइले चाहिँ होइन।
जस्तो यो तपाईँको भतिजो पर्ने होइन, उहाँको अनैतिक सम्बन्धबारे कहिलेकाहीँ तपाईँहरूको गफ भएको थियो कि?
हजुर, होइन, हामीसँग त्यो फोनमा गफ भइबस्थ्यो होइन, त्यस्तो नराम्रो चाहिँ छैन कि, अब राम्रो छ। तिनीहरूको अब दुईजनाको बिचमा चाहिँ के कसो त्यो चाहिँ हामीलाई थाहा छैन होइन, हामीले देख्दा चाहिँ अहिलेसम्म राम्रै छ।
चुप लागेर बस्नु।
होइन, जस्तो कहिलेकाहीँ साथी जस्तो हुनुहुन्थ्यो भने त कुरा त हुन्थ्यो होला नि त, कहिले त्यस्तो कुरो भएन?
साथी जस्तो त्यस्तो हुँदैन, त्यस्तो केही पनि थिएन। काम पऱ्यो भने काका कता छ, यतै हो, हेलो हाई यति नै हो।
तपाईँ चाहिँ के गर्नुहुन्छ पेसामा?
म चाहिँ यहाँ औषधि पसल हो।
ए, औषधि पसलमा।
हजुर,
तपाईँले
आज ठ्याक्कै तपाईँ यो घटना थाहा पाएर यहाँ आउनुभयो?
होइन, मैले त्यो बिहानै थाहा पाएको, तर अहिले फोटो हेर्दा चाहिँ साँच्चै यो भाइ हो रहेछ भन्ने चाहिँ मनमा लाग्यो।
ए भनेपछि यो होटेलमा त्यो जुन केटीलाई मारेर भाग्ने चाहिँ को रहेछ भनेर फोटो हेर्दाखेरि आफूलै चिने,
यो खबर थाहा पाउनुभयो, माथि उहाँको परिवारलाई खबर गरिदिनु भएको छ कि छैन?
मैले कसैलाई फोन गरेको छुइनँ, अब गरिदिनु पऱ्यो भने म गरिदिन्छु।
जस्तो प्रहरीहरूले त तपाईँले चिनेको छ फोटो हेरेर भन्ने कुरा थाहा पाउनु भएको छ कि छैन प्रहरीले चाहिँ?
प्रहरीले चाहिँ हेरेर देख्यो होइन, यो मेरै गाउँको भन्ने, अब सहयोग गर्नुपर्छ भन्ने।
ए होइन, तपाईँले प्रहरीलाई भनिसक्नुभयो?
प्रहरीलाई मैले भनिसकेको छु यो गाउँको।
प्रहरीले तपाईँसँग के कुरा गर्यो?
मलाई अब त्यो पत्ता लगायो भने यतिखेर पक्ड्यो भन्ने कुरा गर्दै थियो।
ए, पक्राउ परिसक्यो भने
पक्राउ पनि परिसक्यो।
पक्ड्यो भन्थ्यो, अब पक्रेको छ छैन त्यो चाहिँ मलाई थाहा भएन कन्फर्म चाहिँ।
त्यो भाइ त तपाईँले बुझ्दा देख्दा एकदमै इमान्दार हुनुहुन्थ्यो हो।
इमान्दारै हो मेरो चाहिँ भनाइ।
बिचरा भनेपछि त्यो जुन अहिले नाठो भन्ने छ त्यो भाइ, ऊ चाहिँ लाउरो भिड्ने एकदम तयारीमा थियो
हजुर, लाउरे त भिडेको नि एकपल्ट ब्याग लगाएर फेरि इन्डियन पनि भिड्ने कि के भन्दै थियो क्या, इटलीमा त्यही सफारीहरू कुदाएर हिँड्थ्यो।
बिचरा। उसको पारिवारिक अवस्था चाहिँ कस्तो थियो?
पारिवारिक अवस्था राम्रै छ यिनीहरूको, राम्रै छ।
राम्रै थियो है
तपाईँ माथि गएर हेर्नुभयो कि भएन लासको प्रकृति?
घटना?
लास्ट त मैले हेरेको छुइनँ, केटीको चाहिँ हेरेको थिएँ, यसो फोटोमा चाहिँ हेरेँ होइन, कस्तो हो भने चाहिँ देखेको छैन।
हजुर, फोटो कस्तो अवस्थामा थियो? त्यो बिचमा उहाँहरूको सम्बन्ध बढेर प्रहरीले पनि एकपटक लगेको थियो अरे भन्ने कुरा थियो सुन।
यो चाहिँ मलाई थाहा भएन, नसुनेको कुरा त मैले भन्नु मिलेन होइन, आफूले देखेको र जानेको कुरा मात्रै भन्ने हो नि त।
हजुर, किनभने तपाईँको भतिजो पर्ने हो नि त, त्यही भएर बा कतै न कतै थाहा छ कि भन्ने कुरो मात्र हो।
होइन, मलाई थाहा छैन यो कुरा, मैले पनि त्यही फोटो हेरेको अनुसारले चाहिँ भनिदिएको, त्यस्तो होइन।
फोटो हेर्दा यो मान्छे
फोटो हेरेर चाहिँ अब गल्ती चाहिँ को छ भने यो कुरा मलाई पनि थाहा छैन होइन, एउटालाई समाएपछि त अब पक्रिहाल्छ नि अरूलाई त, गल्ती को।
जस्तै अहिले यो होटेलमा चाहिँ अरू पनि 3-4 जना पनि आएका थिए त्यो केटी भएकोमा भन्ने खबर पनि कहीँ कतै फैलिएको छ।
तिनवटा केटी के के भन्ने कुरा गर्दै थियो अरे अघि चाहिँ, मैले नै आफूले देखेको होइन, केटाहरूले भनेको सुनेको, केटाकेटीहरू 3-4 जना थियो अरे। अहिले मैले सुन्दाखेरि चाहिँ एकजना,
जस्तो पैसाको पनि कुरो आएको छ नि त,
खोइ त्यो चाहिँ थाहा भएन हामीलाई।
पैसाको कुरो थाहा भएन है। जस्तो मृतकले पैसा निकालेर छोरालाई कल गरेको थियो अरे भन्ने कुरा आएको छ, सायद त्यो पैसाकै प्रलोभनमा चाहिँ त्यो भतिजो पर्नेले मारेको पनि हुनसक्छ नि होइन?
त्यो त मैले देखेको होइन अनि कसरी खोइ अब
एउटा लाउरे भिड्ने भनेपछि उहाँ त पढ्नु पनि धेरै पढ्नु भएको होला नि त होइन?
धेरै भन्दा नि एसएलसी चाहिँ पास गरेकै छ त्यो भाइ।
लाउरे भिड्ने मान्छे त्यति धेरै होइन बुझ्ने मान्छे किन अर्काको श्रीमतीसँग यसरी लागे जस्तो लाग्छ तपाईँलाई आफ्नो व्यक्तिगत?
अब त्यो चाहिँ अब तिनीहरूको दुईजनाको बिचमा के हो कसो हो अब हामीलाई थाहा हुँदैन होइन। अब कसैले बिहा गर्यो भने उसलाई लाइफ दिने हो नि त, मार्ने होइन नि त, मन परेन छोडिदिने हो, किन अर्काको ज्यान लिने त? मेरो भनाइले चाहिँ ऊ बसेको अचम्म हो नि, 10 महिना पेटमा जन्मिएर अब मर्नु, अरूले मार्नु भन्ने त्यो त फाल्टो कुरो हो नि, मऱ्यो भने त ढुक्क हो नि, मारे भनेको गाह्रो भयो।
अचम्म लाग्छ नि होइन, मान्छे राम्रो हुँदा हुँदै
यो घटनामा कसको गल्ती जस्तो लाग्छ? जस्तै श्रीमती पनि आफ्नो श्रीमान, त्यो 18 वर्षको छोरा, 13 वर्षको छोरी हुँदाहुँदै होइन, श्रीमान विदेशमा तातो घाममा खटिरहेछ आफ्नो खुसीको लागि।
मेरो बुढालाई टेन्सन भयो, नानीहरूलाई टेन्सन भयो होइन र, छेडिक सानोमा त्यस्तै हो, के गर्नु, त्यस्तै हो नि लाइफ भने।
अन्त त क्षणिक चाहनामा ज्यान गुमाउनु पर्यो होइन। अन्तमा के भन्नुहुन्छ अब तपाईँको भतिजो पर्नुहुन्छ होइन, पक्राउ पर्नुभयो भने
मेरो भतिजो चाहिँ हो होइन, उसले पाउने जेलहरू हाल्ने समाएर हाल्ने हो नि।
तपाईँको भतिजै परे पनि, तपाईँको आफ्नो भाइ नै परे पनि,
नानी बाहिर जाऊ, बाहिर जाऊ, बाहिर बाहिर।
आफ्नो भाइ नै परे पनि यो हत्यारालाई चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ?
अब उसले आफू कस्तो सोच्नु भने अब उसले जति भयो भने होइन भोग्नु चाहिँ पऱ्यो, 2 वर्ष 4 वर्ष 6 वर्ष कति तोक्छ होइन कानुनले, त्यो चाहिँ भोग्नै पऱ्यो।
यदि हत्या हो भने उसले अनिवार्य
अनि भोग्नै पऱ्यो, उसले गल्ती गरेछ भने त भोग्नै पर्छ मेरो भनाइले चाहिँ।
किन त्यो जस्तै आन्टी जस्तो आमा जस्तो मान्छेसँग किन रिलेसन बनाए जस्तो लाग्छ हजुर?
अब
जस्तो लाखौँ युवाहरू आजकल लाहुरेनीको अथवा श्रीमतीसँग होइन अनैतिक सम्बन्ध बढाउनको लागि कोसिस गरिरहेको हुन्छ होइन, के
हजुर। अब लाउरेनी भनेपछि त अब पैसावाला हुन्छ नि त लाउरेको बुढीहरू होइन, बुढा अब दुःख गरेको होला तातो घाममा होइन,
अनि केटाहरूले त्यो पैसा देखेरै पट्याएको हो त लाउरेनीलाई?
अब होला सायद होइन। त्यो चाहिँ नानी उता
अहिले धेरै जसो चाहिँ होइन लाउरेनीहरूले चाहिँ होइन, अब धेरै जसो कतिपय भन्नु पनि नभनौँ, तर हामीलाई धेरै सूचना आएअनुसार लाउरेनीहरूले चाहिँ केटा किनेर होइन होटेलमा चाहिँ होइन बकैदासँग चाहिँ यस्तो अनैतिक काम गरिरहेको हुन्छ। के यो सही लाग्छ तपाईँलाई?
खोइ ठिकै जस्तो लाग्छ, अब पैसाबाट गाँठवाला अब ज्यान जान्छ होइन, पैसा त सदुपयोग गर्नु पऱ्यो नि त।
हजुर।
यो कुराहरू सुन्दा त कतै न कतै तपाईँलाई रेड लाइटहरू छुट्याउनु पर्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि, त्यो त आफ्नो गल्ती, त्यही त आफ्नो गल्ती त भोग्नु परेन।
त्यो भयो भने त न्यूनीकरण हुन्छ भन्ने लाग्छ।
अब छोरी मान्छेले ल नभने किन छोरा मान्छे अगाडि बढ्दैन नि, बढ्छ र।
तर तपाईँले भन्नुभयो नि यसरी अब अलिकति सम्पन्न लाउरेनीहरूसँग चाहिँ यसरी सम्बन्ध राख्दा ठिकै हुन्छ भन्ने खालको गर्नु,
हजुर होइन, मेरो सोचाइले चाहिँ राम्रो होइन, मेरो सोचाइले चाहिँ राम्रो होइन।
शिक्षा भयो।
किनभने जति आफू कमाउने त्यतिमा सन्त गर्ने हो कि, फ्रीमा केही पनि नखाने हो। मेरो चाहिँ भनाइ चाहिँ
अनि यसरी परपुरुष परस्त्रीसँग सम्बन्ध राख्नु पनि राम्रो त होइन नि।
राम्रो होइन नि। 18-20 वर्षको रहेछ, अब आमाको ज्यान गुमेको छ होइन। त्यो चाहिँ कस्तो हो भने अब उसले भोलि मरेको मान्छे त बाहिर आउँदैन नि, आउँछ र त्यो नानीहरूको बिजोग भयो नि त, उसको बुढा होला, बुढालाई टेन्सन भएर।
यो घटनामा चाहिँ तपाईँलाई कस्तो लाग्छ? जुन मृतक हुनुहुन्छ होइन, उहाँको पनि गल्ती छ जस्तो लाग्छ कि तपाईँलाई?
हजुर हजुर होइन, गल्ती नभएर इटेरीको मान्छे धरान आउने आवश्यकै छैन नि होइन र।
हजुर हजुर।
धरान त्यो पनि होटेलमा होइन, 3-3 दिन
इटेरी होटेलमा तिनीहरू आफ्नो फ्यामिलीको घरतिर गएर बस्दा होटेलमा बस।
जस्तो मैले एउटा सुनेको थिएँ कि उहाँहरू अस्पतालमा जानुभयो, के दबाई लिनुभयो भन्ने कुरा
हजुर
कोरोनाको खोप लिएर हान्न आएको अरे भन्ने कुरा सुनेको थिएँ नि मैले,
सुनेको थिएँ।
होइन, कोरोनाको खोप हान्नु
कतै अरू नै हो कि अनैतिक सम्बन्धले प्रेग्नेन्ट भएर चाहिँ त्यो कतै
दबाईहरूको होइन।
हजुर
दबाईहरू डिमान्ड गर्न आएको,
हस्पिटल आएको कुरा थियो।
हजुर त्यस होइन होइन होइन, मसँग त
तपाईँसँग सम्बन्ध?
तपाईँले चाहिँ जुन मृतक सुमित्रा तामाङलाई चिन्नुभएको हो उहाँलाई?
सुबिन्द्र तामाङ होइन, केटीलाई म चिन्दिनँ।
ए केटीलाई चाहिँ चिन्नु, केटालाई चाहिँ चिनेको हो?
केटा चाहिँ मेरो गाउँकै हो र मैले यसो तपाईँहरूलाई भनिदिएको।
ए जुन अहिलेको जुन उहाँको नाम चाहिँ यहाँनिर जीवन मगर भनेर लेखिएको छ।
जीवन मगर होइन, त्यसले चाहिँ हाम्रो गाउँमा चाहिँ रामे भाइ रामे भाइ भनेर बोलाउँथ्यो कि।
ए भनेपछि खास वास्तविक नाम चाहिँ उहाँको राम मगर रहेछ होइन, राम राणा मगर भनेपछि तपाईँहरू सबैले रामे भाइ रामे भाइ भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
घर चाहिँ कहाँनिर हो?
खास उहाँको घर चाहिँ कहाँ हो
तपाईँको उसको घर चाहिँ फलाटे 5 कि 7 भन्छ होइन,
पलाटे 5, कुन जिल्ला?
भनेको कुन जिल्ला?
धनकुटा जिल्ला पऱ्यो, धनकुटा जिल्ला पऱ्यो।
धनकुटा जिल्ला। यता चाहिँ कहाँ बस्दै आएका थिए?
मलाई चाहिँ तिनीहरू थाहा भएन, इटेरीमा बस्छ भन्थ्यो पहिलादेखि 2 वर्ष अगाडि।
हजुर हजुर।
तर मैले बिचमा तिनीहरूलाई भेटेको होइन, एकपल्ट भेट्थेँ, भाइसँग चाहिँ भेट हुन्थ्यो।
ए भाइसँग चाहिँ भेट हुन्थ्यो, इटरीमा बस्थ्यो।
हजुर इटेरीमा बस्थ्यो, फोन सोनमा बातहरू भइबस्थ्यो होइन।
हजुर हजुर।
अहिले जुन अब अभियुक्त।
हजुर।